जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका या अवस्था र लीला चरित्र वृत्तान्त पाठ्यक्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। भगवानले यसरी वेदव्यास नामका मुनिका निकटमा जब भागवतलाई विस्तार गरेर अनि त्यसको प्रचार प्रसारको इच्छा जागृत भयो, त्यसपछि पुत्रको इच्छा जागृत भयो र त्यो इच्छा पूर्णताका लागि नारद मुनिले लीला रचाउनुभयो। देवादिदेव महादेवले त्यो लीला पूर्ण गर्ने तयारी गरिबस्नुभयो। माता पार्वतीलाई अमर कथा सुनाउने त्यही लीलाको सुरुवाती थियो। भगवानले अमर कथा प्रारम्भ गर्दै जानुभयो, आमा पार्वती भुसुक्कै निदाई बक्सनुभएछ। अब सुगाको बच्चाहरू बाहिर आएर भगवानको मन्त्र जप्न थाल्यो। ओम ओम भन्दै गर्दा सुनेकी छन् पार्वतीले भनेर अमर कथा सुनाउँदै सुनाउँदै गइबक्सनुभयो। अब अगाडि बढ्दै जाँदा प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध क्रमिक रूपमा दशम स्कन्ध पूर्ण। आज आमा पार्वती एकादश स्कन्ध सँगसँगै मुसुक्कै निदाई बक्सनु भएको रहेछ। माता पार्वतीले अमर कथा सुन्न पाउनु भएन। जब द्वादश स्कन्ध पूर्ण भयो, भगवानले जयकार लगाउँदै गर्दा माता पार्वती जागी बक्सनुभयो। राजन, हे भगवान, म त निदाएकै थिएँ प्रभु, कहाँ पुग्यो परमात्मा कथा भन्नुहुन्छ आमा पार्वती। मैले त सकेँ नि भन्नुहुन्छ भगवान देवाधिदेव महादेव। होइन प्रभु, म त निदाएकै थिएँ भन्नुहुन्छ माता पार्वती। हे पार्वती, तिमी निदाएकै थियौ भने यो गोप्य रहस्य कसले सुन्यो त भन्दै निवेदन गर्दै हुनुहुन्छ आमा पार्वती। प्रभु, त्यो त मलाई थाहा भएन नि भगवान। अब गोप्य रहस्य कसले सुन्यो भनेर परमात्मा देवाधिदेव महादेव त्रिशूल हातमा लिएर खडा भइबक्सनु भएको थियो। त्यसै बिचमा सुगाको बच्चरो भयभीत भएर त्यहाँबाट भाग्दा भए राजन, भाग्दै भाग्दै गएको सुगाको बच्चरो कहाँ पुग्यो भन्दा वेदव्यास मुनिकी पत्नी पिङ्गला पुष्प बगैँचामा फुल चुडिरहेकी थिइन्। आलस्य जागिरहेको थियो, मुख आहा गरेर बसिरहेका बेलामा त्यही बेलामा मुखभित्र प्रवेश गरेर गर्भमा गएर विराजमान भइदिइबक्सनुभयो राजन। शुक स्वरूप सूक्ष्म रूपमा गर्भमा गएर विराजमान हुनुभयो। शुकदेवका रूपमा गर्भमा वृद्धि हुन थाल्नुभयो। जन्म लिने कुरै गर्नु भएन। महिना बित्दै गए, वर्ष बित्दै गए, 12 वर्ष भयो जन्म नलिएपछि आमालाई कष्ट भएछ। वेदव्यासले पुकार गर्नुहुन्छ, बाबु जन्म ल्याऊ, जन्म ल्याऊ। म जन्म लिनेवाला छैन प्रभु भन्नुहुन्छ घरबाट। किन भन्दा संसारमा आएपछि भगवानकी मायाले मलाई राख्छिन्, म जन्म र मृत्युको प्रपञ्चमा पर्छु, त्यही भएर प्रभु म जन्म लिँदिनँ भन्नुहुन्छ। जन्म लिने कुरै गर्नु भएन। बारम्बार परब्रह्म परमात्मा भगवानलाई भज्दै पुकार गर्दै निवेदन गर्दै बारम्बार आज राजन स्तुति प्रार्थना गर्दै हुनुहुन्थ्यो, बाबु कसरी जन्म लिन्छौ त भन्दा परमात्मा जबसम्म नारायण आदि पुरुष आएर मेरो मायाले छुँदैन भन्नु हुँदैन तबसम्म मैले जन्म लिनेवाला छैन पिताजी भन्नुभयो। तब भगवान आदिपुरुष नारायणले बाबु मेरो मायाले तिमीलाई छुँदैन, तिमी जन्म लेऊ, आमालाई कष्ट भयो भनेपछि 12 वर्षमा परमात्मा माताका कोखबाट धरातलमा अवतरित हुनुभयो। नाङ्गै बुङ्गै हुनुहुन्थ्यो, दण्डवत गरेर जङ्गलतिर दौडिहाल्नुभयो। वेदव्यासको इच्छा थियो छोरा जन्मेपछि भागवत पढाउने, प्रचार प्रसार गर्ने, भक्ति ज्ञान वैराग्यको उद्घोष गर्ने। तर पिताजीलाई त पुत्र जन्मेपछि जङ्गलतिर लाग्दा पछि पछि जानुभयो। हे पुत्र, हे पुत्र भन्दै पुत्रेति बारम्बार पुकार गर्दै छोरा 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 भन्दै पछि पछि लाग्दै सवार भई बक्सनुभयो राजन। यम प्रभजन्तमनुपे तमुपेत कृत्यम द्वैपायनो विरह कातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। पुत्रेति पुकार गर्दै छोरा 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 भन्दै पछि लाग्दै जानुभएको थियो वेदव्यास नामका मुनि। आज शुकदेव स्वामीले फर्केरसम्म पनि हेर्नु भएन। समय बित्दै हुँदै गयो। लता वृक्षहरूले जवाब प्रदान गरे, हे प्रभु हजुरको छोरामा वैराग्य भाव जागेको छ, फर्केर आउनेवाला छैनन् प्रभु भन्ने निवेदन गर्न थाल्नुभयो। तर पनि पछि लाग्दै जानुभयो। स्वर्गका अप्सराहरूसँग भेट भयो, उनीहरूले पनि निवेदन गरे, प्रभु हजुर फर्किबक्सोस्। तब स्वर्गका अप्सराहरूको जवाब सुनेर नाङ्गै बुङ्गै भएका अप्सराहरू शुकदेव जाँदा लाज मानेनन्, आफू आउँदा लाज मानेको देख्दा सोध्नुभयो। स्वर्गका अप्सराहरूले भने, प्रभु हजुरको पुत्रसँग दृष्टिभेद छैन, यो छोरा मान्छे, यो छोरी मान्छे, यो राम्रो यो नराम्रो केही भन्नु हुँदैन, हजुरसँग दृष्टिमा भेद छ, हेराइमा भेद छ, त्यही भएर हामीलाई लाज लाग्यो प्रभु भनेर निवेदन गरे। त्यही भएर हजुरको पुत्र मायाबाट निवृत्ति हुनुहुन्छ, त्यही भएर परमात्माको साधनामा तल्लीन हुनुहुन्छ, फर्किबक्सोस् प्रभु भनेपछि शुकदेव स्वामी त्यहाँबाट आज साधनामा तल्लीन भएको देखेर वेदव्यास पनि फर्किबक्सनु। आश्रममा आएर शिष्यहरूलाई भागवत अध्ययन गराउन थाल्नुभयो। भागवत अध्ययन गर्दै गए।
योग्य श्लोकहरू रटाएर त्यही श्लोकहरू गएर शुकदेवका निकटमा गएर निवेदन गर्न थाले। के बताउन थाले भन्दा, अहो वकीयं स्तनकालकूटं जिघंसयापाय यदाप्य साध्वी लेभे गतिं धातृचितं तत्वन्यं कं वा दयालुं शरणं व्रजेमः। दयाको खानी परमात्माको स्तुति कसरी गरौँ? भगवान यति दया गर्नुहुन्छ कि मार्न आउने बालालाई पनि परमात्माले कृपा गरिबक्सनुभयो। पुतना राक्षसनी भगवानलाई मार्नका लागि गइन्, स्तनमा विष भरेर भगवानले स्तनपान गर्नुभयो, विषपान गर्नुभयो, प्राणीपान गरिबक्सनुभयो। यिनको मैले स्तनपान गरेपछि त मेरी आमा भइन्, यिनलाई मैले आमाले पाउने लोकमा पुर्याउनु पर्छ भनेर आमाले पाउने लोकमा पुर्याइबक्सनुभयो। यसरी भक्तलाई कृपा गर्नेवाला भगवान यदि भक्तले परमात्माको गुणानुवाद गायो भने ती भक्तलाई परमात्माले कस्तो धाम वास गराइबक्सनु होला भनेर परमात्माका निकटमा त्यो गुन्जिरहेको श्लोकलाई सुनेर सारा आज शिष्यहरूका निकटमा शुकदेव स्वामी भन्नुहुन्छ, अझै भन बाबु हो, अझै भन। गएका शिष्य भन्छन्, प्रभु योभन्दा बढी हामीलाई आउँदैन, हजुरका पिताजीसँग यस्ता 18,000 श्लोक छन्, जाउँ प्रभु जाउँ भनेपछि पिताजीका निकटमा शुकदेवको आगमन भयो। छाया स्वरूप सुख आफू अध्ययन गरेर फेरि स्थापित गराएर शुकदेव स्वामी जङ्गलका तर्फ प्रस्थान गरिबक्सनुभयो। भागवतको प्रथम वक्ता शुकदेवको जन्म महिमा चरित वृत्तान्त यसरी वर्णन गरियो। अब नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूले भागवतको श्रवण, यज्ञ आदि अनुष्ठान, मध्याह्निक समय परमात्माको साधना अगाडि बढाइरहनु भएको थियो। भने भागवतलाई कहाँबाट प्रवेश गराएको छ भन्दा महाभारत प्रसङ्गबाट भागवतलाई प्रवेश गराइएको छ। महाभारत भन्ने बित्तिकै हामीलाई झै झगडाको याद आउँछ, होइन? झै झगडाको याद आउँछ। बाटोमा हेर्दा कतै झगडा भएको देख्नुभयो भने यो घरमा महाभारत चलेछ कि क्या हो पनि भन्छौँ हामी, होइन? झगडाले महाभारतको याद, महाभारतले अनि झगडाले महाभारत, महाभारतले झगडा, यी दुईटा संयोग बनाउँदछ। झगडा के कारणले हुन्छ भन्दा शास्त्र भन्छ तीनटा कारण छन्। पहिलो कारण भनेको जग्गा जमिन, सँगै जन्मने, हुर्कने, बढ्ने, अंशमण्डल आउँदा झगडा गर्ने। तँलाई राम्रो महँगो ठाउँ, मलाई सस्तो भिर पर्यो भन्दै झगडा गर्छन्। छोडेर जाने हो तर पनि झगडा चाहिँ हुन्छ, होइन? मेरो मेरो भन्दा भन्दै हजुरबा गए, बा गए, आफ्नो पनि पालो आउँछ, तर पनि मेरो भन्ने छोड्दैनौँ हामी। मेरो रूपी भावले जगाइरहेको छ। मेरो मेरो भन्दा भन्दै लिएर जाने होइन, जग्गा जमिन जहाँको त्यहीँ छ, नाम सारी मात्र भएको छ, त्यसमा अभिमान गरेका छ, मेरो मेरो भनेको छ, बसेको छ। मेरो साउ गयो भनेर कुन बारी गएको छ र अहिलेसम्म गएछ? जाँदैन। पैसा त जाँदैन भने बारीको त कुरै छोडिदिउँ, होइन? लाएको लत्ता कपडा जाँदैन, पालेका गाई भैँसी मेरो साउ गयो उतै गएर दुध खुवाउँछु भन्दैन, केही जान्छ साथमा? केही पनि जाँदैन। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देह सीतायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। धन सम्पत्ति जहाँ हो त्यहीको त्यहीँ रहन्छ। धनानी भूमौ, पल्तिर पल्तिर ब्याज लाउनु भएको छ भने खुसी हुन थाल्छन्, गयो महिनै पछि ब्याज तिर्नु पर्थ्यो, अब त साउ पनि मेरै भयो। धनानी भूमौ होइन? पशुवस्त्र गोष्ठे, गाई भैँसी पालिएको छ दुध खाउला भने गोठका गोठमै चरणका चरणमै रहन्छन्, ती पनि साथमा जाँदैनन्। नारी गृहद्वारे जनाश्मशाने, श्रीमती छन् भने घरको द्वारसम्म डाको छोडेर रुन्छन्। श्रीमान हो भने 2-4 दिन रुन्छ, त्यसपछि मैले भन्नु पर्दैन, अन्तै खोज्न हिँडिहाल्छ। हेर्नुहोस् त, पऱ्यो भने घर चलाउनु त गाह्रो पो हुँदो रहेछ, अर्की विवाह गर्नु पर्यो भन्न थाल्छ। त्यस्तो श्रीमान। श्रीमती चाहिँ रोएर बस्नु पर्ने, श्रीमानले चाहिँ अर्की श्रीमती ल्याइहाल्नु पर्ने। हेर्नुहोस् त। अनि जनाश्मशाने बन्धु बान्धव नाता गोता जसलाई हामीले नाता लगाएका छौँ नि, ती नाता लगाएका सबै लौ मेरो फलानु गयो अरे जानु पर्यो भन्दै नाता सोझाउँदै कहाँसम्म जान्छन्? मसान घाटसम्म जान्छन्। त्योभन्दा अगाडि कोही जानेवाला छैन। देह सीतायाम, देह गएर चितामा लडाइन्छ। सूक्ष्म शरीर पाप र धर्म कमाएको त्यो पुण्य आर्जन गर्न भोग भोग्नका लागि अगाडि बढ्दछ, त्यहाँभन्दा अगाडि कोही जानेवाला छैन। त्यही भएर त्यसैलाई सम्झेर सत्कर्ममा तल्लीन भइराख्नु पर्यो। संसार त के हो? सार हो। आफूले जे आर्जन गरिन्छ त्यसैलाई आफैले भोग्ने हो। त्यही भएर सत्कर्ममा तल्लीन भएर परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाएर आज परमात्मामा चित्त लगाएर यिनै विधि र प्रक्रियामा रम्न सक्यो भने झै झगडाबाट मुक्त हुन सकिँदो रहेछ राजन। झगडाबाट मुक्त हुनका लागि पहिलो जग्गा जमिन, दोस्रो श्री माने पैसा, पैसालाई चलाउन जानिएन भने पनि झगडा हुन्छ। तेस्रो सबैभन्दा धेरै झगडा हुने बोली वचनको कारणले झगडा हुने गर्दछ। बोलीका कारणले झगडा हुन्छ। बोल्दा विचार पुर्याइएन भने झगडा हुने गर्दछ। त्यही भएर बोल्दाखेरि ख्याल गर्नु पर्यो, हाम्रो मुख कस्तो छ? धनुष आकारको मुख छ, धनुष आकारको मुख छ होइन? बोल्दाखेरि निक्लने बोलीहरू कस्ता छन्? बाण जस्ता छन्, जसलाई ताकेर हान्यो उसैलाई लागिहाल्दछ। घाउचोट लाग्दैन तर जिन्दगीभर याद गरिरहन्छ, जिन्दगीभर याद आइरहन्छ। त्यही भएर बोल्दा विचार पुर्याउनु पर्दछ। बोल्दा अहिले समाजमा धेरै झगडा भइराखेको छ। त्यही भएर झगडाबाट मुक्त हुनका लागि तीन चिजमा ख्याल गर्यो भने झगडा कहिले पनि हुँदैन। महाभारतको युद्ध यी तिनै कारणले गर्दा झगडा भएको थियो, तिनै कारण समावेश भएका हुनाले। राज्यका लागि पञ्चपाण्डव हामीले राज्य गर्ने भन्दथे, कौरव हामीले गर्ने भन्दथे। ढुकुटीमा रहेको धन सम्पत्ति हामीले पाउनुपर्छ, पञ्चपाण्डव भन्दथे, कौरव हामीले पाउनु पर्दछ भन्दथे। यति मात्र होइन, अनि बोलीका कारणले झगडा भयो। दुर्योधनले द्रौपदीका निकटमा संवाद चल्दै गर्दा द्रौपदीले विचित्र भवनमा लडेको दुर्योधनलाई देखेर अन्धाको छोरो अन्धै रहेछ, हिँड्न जान्दैन लड्यो भनेर बोलिहालिन्। दुर्योधनले पनि प्रतिज्ञा गर्यो, हे पाञ्चाली, मलाई अन्धाको छोरो अन्धै भन्यौ, तिमीलाई विशाल सभामा तिम्रो केस तानेर घिसारेर ल्याएर नङ्ग्याउन सकिन भने म पनि दुर्योधन भइन भनेर प्रतिज्ञा गर्यो। यी तिनै कारण समावेश भएका हुनाले महाभारत युद्ध चल्ने निश्चय भयो। त्यही भएर 18 दिनसम्म चलेको युद्ध सत्य र असत्यका पक्षमा थियो। भगवान कृष्णको साथ सत्यको पक्षमा थियो। कौरवहरू अन्याय गरेर लडिरहेका थिए, तर विजय सत्यको नै हुन पुग्यो। सत्यको पक्षमा परमात्माको सहायता पुग्यो र पञ्च पाण्डवहरू विजयी भए, राजकाज भोग अधिकार प्राप्ति गरे। परमात्मा त्यहाँ धेरै सङ्कटहरू पनि आएको थियो। रणभूमिमा पञ्च पाण्डवहरूले आफ्ना पुत्रहरू गुमाउनु परेको थियो। चक्रव्यूहमा पारेर अभिमन्युलाई वध गरेका थिए। तर पनि अन्याय सही न्यायमा लागिरहेका, सत्यमा लागिरहेका पञ्च पाण्डवहरूले विजय नै प्राप्त गर्न सफल भए। त्यही भएर जहाँ सत्यता छ, सद्धर्म छ, सत्मार्ग छ, त्यहाँ विजय अवश्य हुन्छ। त्यही भएर भनिन्छ सत्यमेव जयते, जहाँ सत्य छ त्यहाँ सदा विजयताको प्राप्ति हुने गर्दछ। त्यही भएर पञ्च पाण्डवहरूलाई विजय गराएर जगतको अधिपति परमात्मा भगवान उनीहरूलाई राजकाज भोग अधिकार प्रदान गराएर अब परमात्मा द्वारिका नामका नगरी प्रस्थान हुँदै भइबक्सनुहुन्थ्यो राजन। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान द्वारिका नामका नगरी प्रस्थान भइबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले यसरी अलौकिक लीलालाई विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। परमात्माका साथमा अर्जुन र उद्धवको पनि आगमन भएको थियो। प्रभु 7 महिना लीला रचाएर अब फर्केर आउने बेलामा अर्जुन परमात्माको वियोग पछि आइबक्सनुभयो। रुँदै रुँदै आइरहेको आफ्नो भाइलाई देखेर भीम युधिष्ठिर संवादमा हुनुहुन्थ्यो। सोध्न थाल्नुभयो, बाबु किन रोइरहेका छौ, रुनुको कारण के हो, किन के शोक पर्यो बाबु? युद्धमा कहीँ तिमी परास्त भयौ र हो कि कसैले सोधेको कुरा बताउन सकेनौ र पो हो कि के कारणले रोइरहेका छौ अर्जुन भन्दा, हे परमात्मा, हे प्रभु, कसरी बताऊ भगवान, हामी त बन्धुरूपी परमात्माबाट ठगिएका छौँ प्रभु। परमात्मा स्वधाम गमन हुनुभयो। जहाँ भगवान हुनुहुँदैन त्यहाँ कलिको आगमन हुन्छ, दुराचार पापाचार वृद्धि हुन्छ। त्यही भएर परमात्मा हामी पनि उनी भगवानका साथमा जानुपर्दछ, जाउँ भगवान भन्दै निवेदन गर्न थाली बक्सनुभयो राजन। वञ्चितो अहं महाराज हैरेण बन्धुरूपिण। हे परमात्मा, हामी बन्धुरूपी परमात्माबाट ठगिएका छौँ, त्यही भएर हामी पनि जाउँ प्रभु जाउँ भन्दै निवेदन गर्न थाल्नुभयो। हे बाबु, के सत्य बोलिरहेका छौ तिमी? सत्य हो परमात्मा भन्नुहुन्छ अर्जुन। त्यसो भने आफ्नो वंशमा उत्पत्ति भएको परीक्षित नामको बालकलाई राजकाज भोग अधिकार सुम्पिएर आज परमात्मा स्वर्गद्वारीको मार्ग हुँदै परम गतिकातर्फ जाने तयारी गर्न थाले बक्सनुभयो राजन। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा चरित वृत्तान्त पाख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने शब्द कथा। नारायण हरि हरि।
जय बोलो भागवत भगवान को
जय हो।
सद्गुरु भगवान को
जय हो,
जय हो।
होइन, यो त हाम्रो यताबाट भन्ने सानो
संस्थागत कुरा हो, भोलि चाहिएको कुरा आजको मात्रै कुरा गर्नु।
आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो माझमा गरिमा विकास ब्याङ्कबाट गरिमा विकास ब्याङ्क परिवारको उपस्थिति रहेको छ। एकपल्ट जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। प्रमुख कार्यकारी अधिकृत माधव प्रसाद उपाध्यायज्यूको उपस्थिति रहेको छ। जोरदार तालीका साथमा हामी स्वागत गर्दछौँ। प्रधान कार्यालय सहायक व्यवस्थापक रामचन्द्र बरालज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। जय जय होस्। यसै गरी पोखरा क्षेत्रीय कार्यालय क्षेत्रीय प्रमुख आदरणीय मेघबहादुर केसीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। बिरौटा शाखा शाखा प्रबन्धक हुनुहुन्छ वासुदेव पौडेलज्यू, यहाँलाई पनि हामी स्वागत गर्दछौँ। एकपल्ट जोरदार तालीका साथमा गरिमा विकास ब्याङ्क परिवारलाई यो पुण्यभूमि सराङकोट धाम परिसरमा चलिरहेको यज्ञ परिसरमा हामी स्वागत गर्दछौँ। यहाँहरूको साथ, सहयोग, सद्भाव यो गरिमामय कार्यका लागि सराङकोटको दिव्य धामको उन्नयनका लागि रहने नै छ। हामी पूर्ण आशावादी पनि छौँ। जय जय होस्। लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा लीला चरित वृत्तान्त पाठ्यक्रममा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। महाभारत युद्ध, युद्ध के कारणले, झगडा के कारणले हुँदो रहेछ थाहा पाउनुभयो होइन? झगडाका कारण भनेका तिनै छन्। पहिलो जग्गा जमिन, दोस्रो धन सम्पत्ति, तेस्रो बोली वचन। अहिले समाजमा धेरै झगडा बोलीका कारणले हुने गर्दछ। बोल्दा विचार पुर्याइएन भने झगडा हुन्छ, त्यही भएर बोल्दा ख्याल गर्नु पर्यो है। फेरि झगडा किन गर्नु? दुई दिने चोला, बाँच्दै पराय बनाउने होइन, बाँच्दै गर्दा त परायलाई आफ्ना बनाउने हो। नाता तोड्ने होइन बाँच्दै गर्दा, नाता त बाँच्दै गर्दा जोड्ने हो। मरेपछि भगवान्ले सारा नाता त एकैचोटि तोडिदिइहाल्नुहुन्छ नि होइन? त्यही भएर अब बोल्दिनँ, तसँग यस्तो भयो उस्तो भयो भन्दै नाता तोड्दै गर्ने होइन, नाता जोड्दै गर्ने हो। मानव चोला भनेको सबैलाई जोड्ने, समावेश गर्ने, यो भाव जागृत गर्ने, त्यो उदय गर्ने, यो भाव जगाइरहनु पर्दछ। त्यही भएर समभाव र समदृष्टि जागृत गरिरहने। फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो, मेरा हुन् भनिने यहाँ जति थिए नाता सबैको टुट्यो। छिन गई सुन्दर गाथ जुन विरूप भई प्रेतै सरी मानिने, आफ्नै स्त्री परिवार सन्तति हरे तर्सेर टाढा हुने। मेरो मेरो भनेर माया गरेको पनि मरेका दिनमा सबै तर्सिन थाल्छन् अरे कि डराएर पर पर हुन्छन्। रुँदै रुँदै भए पनि लैजाऊ लैजाऊ, अब कति राख्ने हो र भनेर कराउन थाल्छन्। माया के को हुँदो रहेछ भन्दा परमात्माको माया हुँदो रहेछ। यो शरीर त माध्यम मात्र रहेछ। यदि साँच्चै शरीरको माया हुन्थ्यो भने मरेपछि पनि त्यसलाई सकुशल राखिन्थ्यो होला। मिल्छ त राख्न? मिल्न पनि मिल्दैन। बाँचुन्जेल केही नआएको मरेपछि भूत आयो भन्दै डराउँछौँ। आउला त मरेपछि भूत आयो अरे। जे जे हुन्छ बाँच्दै हुन्छ नि, जिउँदाले गर्छ नि, मरेकोले के गर्छ? मरेको बाघ, मरेको मान्छे, मरेको भालु, मरेकोले केही गर्दैन हजुर। जे गर्ने हो जिउँदैले गर्छ। त्यही भएर जे गर्नु छ जीवित हुँदै गर्नुपर्छ। त्यही भएर झगडाका निमित्त कर्म भनेका तिनवटा छन्। तीन कर्ममा ख्याल गरियो भने जीवनमा कहिल्यै झगडा हुँदैन। त्यही भएर झगडा गर्ने पनि होइन। दुई दिने चोला छ, धेरै बाँचियो भने 7 दिन बाँचिन्छ। 7 दिन केलाई भन्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि फर्केर आउँछ आइतबार। यहाँ 7 दिनभन्दा आठौँ दिन कोही बाँच्दै बाँच्दैन। सबैको आयु 7 दिनको छ। दुई दिने चोला भनिन्छ। त्यही भएर या त दिन या त रातमा मर्नु छ, योभन्दा बढी कोही यहाँ जीवित हुनेवालै छैन। त्यही भएर त सप्ताह भनिन्छ।
जे गर्नु छ सप्ताहभित्रै गर्नुपर्दछ। सातै दिन हाम्रो जीवनलाई सार्थक तुल्याउनुपर्छ। यही जीवन सप्ताह रूपी ग्रन्थीलाई छेदन गर्दै 7 दिनलाई सुयोग्य बनाउँदै बनाउँदै जीवनलाई सार्थक तुल्याउन सकिन्छ। त्यही भएर मानव चोला परमदायी, यो चोलालाई माध्यम बनाएर गरिने कर्म सुयोग्य हुनुपर्दछ भन्दै निवेदन गरिबक्सनुभयो। अब युद्धबाट मुक्त हुन, झै झगडाबाट मुक्त हुने विधि पनि प्रकार विस्तार गरिबक्सनुभयो। महाभारत युद्धका चरित्र वृत्तान्त वर्णन विस्तार गराएर अब पञ्चपाण्डवहरू परमगति जानु पूर्व परीक्षित नामको बालकलाई राज्य सुम्पेर ज्ञानार्थी उपदेश पनि दिइबक्सनुभयो। बाबु सुन, तिमीले राजकाज भोगाधिकार चलाउँदै गर्दा शत्रु शरणमा पर्छन् भने क्षमा प्रदान गर्ने गर। क्षम्या परम तपो नास्ति। कसैले गल्ती गर्छ र मैले गल्ती गरेँ भन्दै शरणमा पर्छ भने क्षमा दिनु भन्छ शास्त्र। क्षम्या परम तपो नास्ति। क्षमा माग्नु र क्षमा दिनु यो तपस्यामा सबैभन्दा ठुलो तपस्या हो अरे के। यो तपस्या गर्नुभयो भने अरू केही पनि गर्नु पर्दैन। क्षमा माग्न पनि सक्नु पर्यो, क्षमा दिन पनि सक्नु पर्यो है। गल्ती गरेँ भनेर गल्ती स्वीकार्न पनि पर्यो, फेरि दोहोऱ्याउनु भएन, अनि क्षमा दिन पनि सक्नु पर्यो। यो तपस्याका श्रेष्ठ तपस्या कहलाउँदछ। बाबु, तिमीले राजकाज भोग अधिकार चलाउँदै गर्दा शत्रु शरणमा पर्यो भने क्षमा प्रदान गर। अनि बाबु, तिम्रो राज्यमा कुभलो भएको कहिले हेरेर नबस्छ। तिम्रो दायित्व हो प्रजाको हित चाहनु, रक्षा गर्नु, कल्याण चाहनु। अनि बाबु, तिम्रो आँखाको अगाडि कुभलो हुँदैछ भने त्यसलाई दमन गर, त्यसको संरक्षण सम्वर्धनमा होइन कि त्यसलाई अन्त्य गर्ने बाटोतर्फ लाग। बाबु, तिमीलाई ऋषिमुनिहरूको सहायता हुनेछ। यी सबै कार्यलाई साथमा लिएर राजकाज भोग अधिकार चलाऊ भनेर परीक्षित बालकलाई राज्य सुम्पेर पञ्चपाण्डवहरू परमगतिको मार्ग हुँदै स्वर्गद्वारी हुँदै आज परमगति प्रस्थान भइबक्सनुभयो। बालक परीक्षितले राज्य चलाए आफ्नो राज्य कस्तो रहेछ भनेर हेर्न निक्लिएछन्। विशाल राज्य वसुधा डुल्दै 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 जाँदाखेरि त के देखेछन् भन्दा आफ्नो राज्यमा कलिको आगमन भएको, दुराचार पापाचार वृद्धि हुन थालेको, धर्म अन्यायतर्फ अगाडि बढिरहेको, पञ्चपाण्डवहरू परमगति प्रस्थान भइसकेपछि कलिको आगमन भएको रहेछ। त्यस्तो अवस्था पञ्चपाण्डवहरूका माझमा आज पञ्चपाण्डवहरू गएपछि देखिन थाल्नुभयो। राजा परीक्षितले आफ्नो राज्यमा त्यस्तो अवस्था देखि कलिको उत्पात मचिरहेको, धर्मरूपी वृक्ष र माता पृथ्वी संवादमा जुटिरहेका आमा पृथ्वीले दुःख पाएको क्षणमा धर्मले सम्झाइरहेको अवस्था सुन्नुभयो। हे आमा, हजुरलाई जति कष्ट छ त्योभन्दा कैयौँ गुणा कष्ट त मैले भोगिरहेको छु आमा। सतयुगमा 4 पाउ थियो धर्मको, त्रेतामा 3, द्वापरमा 2, कलियुगमा एकै पाउले अडिनु परेको छ आमा। हे आमा पृथ्वी, हजुर त धैर्यवान हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ, नरोई बक्स आमा भन्दै धर्मले पृथ्वीलाई सम्झाइरहेको आफ्नो राज्यमा त्यस्तो अवस्था आएको राजा परीक्षितले देख्नुभयो। अगाडि बढ्दै जाँदा कस्तो अवस्था देख्नुभएछ भन्दा कली नाम हरेको, कालो कालो वस्त्र लगाएको, मुकुट धारण गरेको, कालै स्वरूपले युक्त भएको, आफूलाई राजा हो भन्दै उद्घोष गर्दै हिँडिरहेको त्यस्तो एउटा जनलाई पनि राजा परीक्षितले देख्नुभयो। कलिको आगमन पो भइसकेको रहेछ। कलिले उत्पात मचाउन थालेको राजा परीक्षितको राज्यमा त्यस्तो अवस्था आएको राजा परीक्षितले देखिबक्सनुभयो।